सम्पूर्णलाई नमस्कार साथीहरू। आज म एउटा पृथक टपिकलाई लिएर आएको छु। सायद तपाईहरूले पनि सुनिरहनु भएको छ र मैले पनि विभिन्न सामाजिक सञ्जालहरू या युट्युब मार्फत सुन्दै आइरहेको छु कि यो 15 जुलाईबाट युट्युबले चाहिँ नि धेरै विषयहरूमा चाहिँ नि आफ्नो नियम परिवर्तन गर्ने भएको छ अरे भनेर। यो विषयमा केही चर्चा गरौँ साथीहरू। यो के तपाईहरूलाई लाग्छ यो विषय सही हो या सही उठान भएको हो या युट्युबले त्यो गर्नै लागेको हो? के लाग्छ तपाईहरूलाई? कमेन्ट्समा प्रतिक्रिया दिनुहोला। किनभने विषयहरू उठिसकेपछि त्यो विषय के हो भनेर त्यो विषयलाई केलाउनु पर्ने या बुझ्नुपर्ने हुन्छ। त्यही भएर म आज साथीहरूसँग केही विषयलाई चाहिँ उठान गरौँ भनेर आएको छु। म खासै क्यामेरा फेस गर्ने मान्छे होइन, अलिकता साई पर्सन पनि हो म, होइन। क्यामेरा त्यति फेस गर्न मलाई मन लाग्दैन, युट्युब चाहिँ चलाउन मन लाग्छ होइन, तर चाहिँ यो क्यामेरा फेस गर्न चाहिँ अलिकता साइनेस चाहिँ मलाई हुन्छ। त्यही भएर होला साथीहरू होइन, म खासै भिडियोमा नदेखिने कारण पनि त्यही हो। आज चाहिँ यो विषय चाहिँ अलिकता पेचिलो, हाम्रा युट्युबर साथीहरूलाई पनि यो विषय अलिकता रोचक हुन्छ भनेर मैले यो जमर्को गरिरहेको हुँ होइन। अब यो जुलाई 15 पछि भनौँ न, के वास्तवमै युट्युबले एकदमै कडाइ गर्ला त? तपाईँहरूलाई के लाग्छ? कमेन्ट्समा प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला रम्बा भाइब्सलाई। म के भन्न चाहन्छु भने साथीहरू, यो युट्युब पनि एउटा व्यवसाय नै हो, सामाजिक व्यवसाय हो। सामाजिक सञ्जाल मार्फत चाहिँ युट्युबले करोडौँ अरबौँ रुपियाँ दाम कमाउने गर्छ र उसले चाहन्न कि आफ्ना क्लाइन्ट्सहरूलाई कुनै प्रकारको दुःख दिने या विभिन्न कुराहरू गर्ने, त्यो काम चाहिँ युट्युबले गर्छ जस्तो लाग्दैन। हो, कसैले रियुज कन्टेन्टहरू प्रयोग गरेको होला, कसैले चाहिँ नि अब भल्गर विषयहरूलाई प्रस्तुत गरेको होला, कसैले चाहिँ नि गाइडलाइनहरू तोडेको होला, कोहीको धेरै जो स्ट्राइकहरू आएर या विभिन्न कुराहरू भएर भएको होला होइन। विभिन्न विभिन्न गाइडलाइनहरू तोडेको कारणले चाहिँ युट्युबले केही गर्न सक्छ, त्यो आफ्नो ठाउँमा रह्यो, किनभने उसले पनि एउटा आफ्नो दायरामा राख्नुपर्ने हुन्छ। त्यही भएर मलाई चाहिँ लाग्दैन है यो सबै चाहिँ यो बन्दै गर्छ, सबै चाहिँ नि च्यानलहरू चाहिँ नि डिमोनिटाइज गरिदिन्छ या यो गरिदिन्छ त्यो गरिदिन्छ। त्यो चाहिँ एउटा सबै या युट्युबरहरूले, विशेष गरेर इन्डियाको युट्युबरहरूले एकदमै हल्ला फैलाएको देखिन्छ होइन। त्यसमा चाहिँ नि केही सत्य छैन, किनभने एकदम आकर्षक थम्बनेल बनाउने, जहाँलाई लौ यसो गर्यो उसो गर्यो भनेर चाहिँ मान्छेहरूलाई भयभीत गराएर चाहिँ नि भ्यू बटुल्ने काम भइरहेको जस्तो लाग्छ मलाई। मैले पनि केही साइटहरू युट्युबका चाहिँ नि जेन्युन साइटहरू हेरेँ, त्यसमा चाहिँ नि खासै चाहिँ ठुलो परिवर्तन हो भनेर त लेखेको मैले पाउँदिनँ। किनभने अब यो सामान्य अपडेट गरिरहने हो युट्युबले, त्यही नै हो। अनि यो अर्को विषय के पनि छ भने यो एआईबाट चाहिँ एआई जेनेरेट गरेर साथीहरूले भिडियो बनाउने या मिम्सहरू बनाउने, केही विभिन्न कुराहरू स्टोरी टेलिङ, केही कहानीहरूलाई एआई मार्फत प्रस्तुत गर्ने पनि गर्नुहुन्छ। लौ त्यसलाई चाहिँ नि ब्यान्डै गर्ने भन्ने कुरो पनि छ, तर त्यो पनि होइन। त्यसमा केही आफ्नो चाहिँ नि योगदान दिएर गरेपछि युट्युबले चाहिँ त्यसमा कडाइ गर्दैन। अनि यो 1000 सब्सक्राइब र 4000 वाच our चाहिँ यथावतै रहन्छ। यसमा खासै केही कडाइ गर्ने हेरफेर गर्ला जस्तो मलाई लाग्दैन, किनभने म पनि विपत्ता धेरै अनुभव भएको या धेरै सब्सक्राइब भएको मान्छे त होइन। तर मलाई अब मैले पनि अलिकता रुचि देखाएर अलिकता चाहिँ नि यसमा काम गरौँ न त भन्ने भएर चाहिँ नि म आफूलाई टाइम मिल्दा फुर्सदमा हुँदाखेरि चाहिँ अलिकता गर्ने प्रयास गर्छु। अब यो सोसल मिडिया सेक्टरमा मेरो आफ्नो व्यक्तिगत रुचि भएको कारणले होइन, अनि म यसमा लागिरहेको छु। अब सक्दो आफूले अब भ्याउँदा गर्दा गरिन्छ नि साथीहरू होइन। अब कहाँ पुगेला के होला, यसको यात्रा के होला, त्यो त अब समयले नै बताउला होइन। अहिले नै के निर्क्योल निकाल्नु र। तर यो हल्लाको पछाडि चाहिँ नलाग्न म विशेष आग्रह गरेँ होइन। यो किनभने न्युजहरूमा त के के दिन्छ के के दिन्छ होइन, त्यो हेरिसाध्यै हुन्न। अब विशेष गरेर यो इन्डियाको न्युजहरू त अब साथीहरूले हेरि नै रहनु भएको छ होइन। त्यसमा चाहिँ नि धेरै चिन्तित हुनु पर्दैन। एआई जेनेरेट गरेर गर्ने साथीहरू या विभिन्न प्लेटफर्मबाट चाहिँ नि आफ्नो कला देखाउने साथीहरू त्यसरी डराइहाल्नु पर्ने अवस्था त म देख्दिनँ, किनभने युट्युबको पनि आफ्नो व्यवसाय हो यो। जस्तै चाहिँ नि कुनै पनि मान्छेले एउटा व्यवसाय गरेको हुन्छ भने त्यो व्यवसायलाई धराशायी गराउने काम आफूले गर्दैन, जानेर गर्दैन होइन, नजानेर विभिन्न गल्तीहरू भएर केही भएर त्यो आफ्नो ठाउँमा रह्यो, नभए चाहिँ नि त्यस्तो गर्दैन होला जस्तो लाग्छ मलाई युट्युबले। किनभने आफूले चाहिँ नि व्यवसाय बढाउने त हर कसैलाई चासो हुन्छ। अनि अब युट्युब जस्तो प्लेटफर्म होइन, अब यसको अरू विभिन्न सञ्जालहरू पनि छन्, मान्छेहरू अन्त जान्छन् कि मेरो प्लेटफर्म छोडेर अन्त जान्छन् कि भन्ने पनि त एउटा युट्युबलाई पनि आफ्नो कन्सर्न त रहेकै होला होइन। किनभने यत्रो चाहिँ युट्युब सानो सञ्जाल त होइन युट्युब। त्यही भएर साथीहरूलाई नआत्तिन आग्रह गर्छु मैले विशेष गरेर। केही हुँदैन सामान्यतया विशेष गरेर केमा जोड दिएको देखिन्छ भने यो रियुज कन्टेन्ट, अब कसैले हालेको कन्टेन्टलाई या विषयवस्तुलाई चाहिँ कपी पेस्ट गर्ने हुबहु, त्यसमा चाहिँ नि आफ्नो कुनै योगदान नदिइकन, आफ्नो या कला प्रस्तुत नगरिकन अर्काले हालेको चिजलाई चाहिँ नि डाउनलोड गरेर सिधै अपलोड गर्ने जस्ता काम भयो भने त्यसलाई चाहिँ नि अलिकता कडाइको साथमा चाहिँ नि गर्ने र चाहिँ सेक्युरिटी फिचरहरूलाई केही टाइट गर्न सक्छ। नभए त्यस्तो विपत्तै ठुलो परिवर्तन त केही युट्युबले गर्छ जस्तो मलाई लाग्दैन। साथीहरू, तपाईँहरूलाई के लाग्छ होइन? तपाईँहरूलाई त्यस्तो केही लाग्छ या मैले भनेका कुराहरूमा केही विमति छ भने कमेन्ट्स गर्नुहोला। मैले जति बुझेँ त्यति तपाईँहरूलाई सेयर गरेँ होइन। अब होइन म मात्रै ठिक छु, मैले भनेकै कुरा 100% ठिक छ भन्ने पनि म धारणा राख्दिनँ, किनभने मैले नबुझेको कुरा साथीहरूले पनि बुझेको हुन सक्नुहुन्छ होइन। त्यसो भएर मैले आफ्नो जानकारी साझा गरेँ। यसलाई तपाईँहरूले कुन रूपमा लिनुहुन्छ होइन, र चाहिँ मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियोबाट तपाईँहरूलाई केही उपयोगिता महसुस भयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म पनि सुरुवाती चरणमा छु होइन। तपाईँहरूले मेरो भिडियोमा गएर कमेन्ट्स गरिदिनुहोस्, म तपाईँहरूलाई फलो ब्याक दिनेछु। सहयोग गरौँ, एकअर्कालाई सहयोग गरौँ। हामी सुरुवाती चरणमा धेरै छौँ, त्यो भएर एकअर्कालाई सहयोग गरौँ भन्ने धारणा ममा छ र साथीहरूमा पनि त्यस्तै धारणा भइदिए हुन्थ्यो भन्ने मेरो चाहना छ। यही भन्दै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, रम्बा भाइब्स। म विशेष गरेर पाल्पाको मान्छे हो र यो रम्बा नाम चाहिँ मेरो गाउँपालिकाको नाम रम्बा भएको भएर गाउँपालिका या यहाँ पाल्पा रम्बा देवी मन्दिर होइन, यो विभिन्न कुराहरूलाई जोडेर मैले यो रम्बा भाइब्स भन्ने च्यानलको नाम राखेको छु। एउटा दार्शनिक र सांस्कृतिक पक्षलाई पनि समेटाउनु त भनेर त्यो नाम राखेको हो। त्यो भएर अब इन्डियातिरका साथीहरू पनि छन् मेरोमा सब्सक्राइब गरेको। रम्बा भन्दाखेरि कुनै छोरी मान्छे हो कि जस्तो पनि मान्दो रहेछन् होइन। त्यो मैले यहाँहरूलाई खुलाएँ होइन। रम्बा भनेको मेरो आफ्नो गाउँपालिका, म जहाँ बस्छु पाल्पा रम्बा गाउँपालिकामा म बस्ने निवासी हो, म मूल निवासी। त्यसै गरी हाम्रो अब आसपासमै चाहिँ रम्बादेवी मन्दिर भएको हुनाले मन्दिर, त्यसपछि आफ्नो गाउँपालिकाको नाम पनि रम्बा गाउँपालिका भएको हुनाले मैले चाहिँ यो राखेँ होइन। यो रोचक प्रसङ्ग पनि हुनसक्छ। त्यही भएर यो भन्दै फेरि पनि म भिडियोमा जोडिने नै छु साथीहरू। अब यो सामाजिक सञ्जालमा जोडिएपछि क्यामेरा फेस गर्नै पर्दो रहेछ, अनि सुरु सुरुमा अलिकति लाज लागे जस्तो पनि हुने रहेछ होइन। क्यामेरा फेस गर्न अलिकता कसो कसो पनि लाग्दो रहेछ। सुरुवाती चरणमा केही काम गर्दाखेरि अप्ठ्यारो लाग्नु त्यो सामान्य नै होला जस्तो लाग्छ मलाई। त्यही भएर साथीहरू च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै म अहिले यो भिडियोबाट बिदा हुन्छु। भिडियो कस्तो बन्यो, कस्तो लाग्यो तपाईँहरूलाई, मेरो प्रस्तुति कस्तो लाग्यो, मेरो व्यक्तित्व कस्तो लाग्यो, त्यो कुराहरू कमेन्ट्समा लेखिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूबाट अहिले बिदा हुन्छु। हस्त नमस्कार साथीहरू, जय नेपाल।